Hello, good morning everyone, welcome back to my channel। स्वागत छ हजुरहरूलाई चाहिँ आजको यो न्यू डे अनि न्यू भ्लगमा। र विशेष आजको कन्टेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी घरबाट जाँदैछौँ बाहिरतिर, कटारीतिर जाँदैछौँ हामी चाहिँ सानो काम परेको हुनाले गर्दाखेरि। र विशेष चाहिँ आजको कन्टेन्ट चाहिँ त्यही हुनेछ। र अनि हाम्रो सबै कुरा रेडी भइसकेको छ। म चाहिँ यो साइकलमा जानेछु, राइड हान्दै हल्का साइक्लिङ गर्दै जानेछु म चाहिँ। र मेरो विशेष यता वाइफ छ, मिसेस, र ऊ चाहिँ यहाँदेखि अब पारीसम्म चाहिँ अब हिँड्दै जानेछ। र त्यहाँदेखि चाहिँ उसलाई चाहिँ म गाडीमा चढाएर पठाउनेछु। र म चाहिँ अनि यो मेरो कम्तीमा पनि 5.5 करोडको यो साइकलमा चाहिँ म चाहिँ साइक्लिङ गर्दै जानेछु। र आजको कन्टेन्ट यही हुनेछ र हजुरहरूलाई जानकारी। र किनभने हामी सबै कुरा रेडी भइसकेको छौँ, अब निस्किन मात्रै बाँकी छौँ। अहिले कम्तीमा पनि 10:30 भइसक्यो, 11 बज्न आँटिसक्यो। किनभने आज चाहिँ हामी निस्किँदैछौँ, कटारी सम्मको यात्रा छ। त्यहाँ गएर चाहिँ विशेष हस्पिटल पनि जानुपर्ने छ, हल्का चेकअपको लागि पनि। र हामी चाहिँ अब निस्किनेछौँ, किनभने हाम्रो सामानहरू सबै रेडी भइसकेको छ। र आज चाहिँ घरमा खासै कोही छैन, सबै जङ्गलतिर गएको छ, मम्मी एक्लै हुनुहुन्छ भित्र। र दाईहरू आइपुग्नुहुन्छ होला सायद एकछिनपछि चाहिँ। र हुन्छ साथीहरू, अहिले चाहिँ हामी निस्किन्छौँ अब, किनभने फेरि ढिलो हुन्छ। यो मेरो भिहार छ यहाँनिर, यो भिहारमा चाहिँ हामी निस्किनेछौँ। ल साथीहरू, म चाहिँ रेडी छु अब आजको राइड यानि कि साइक्लिङको लागि जानको लागि म रेडी छु। आज मुर्कुचीदेखि कटारीसम्मको साइक्लिङ छ, राइड हान्नेछु म। कम्तीमा पनि 36-37 किलोमिटर छ। र यो मेरो चस्मा, यो चस्मा मैले सब रेडी छ। अब मैले लगाएँ। त्यसपछि हेलमेट, यो भनेको सेफ्टीको लागि, एक्सिडेन्ट भयो भने हल्का यसो टाउको बच्छ, गिरी निस्क्यो भने टाउको बच्छ बाइकसँगले। यो भयो मेरो बाटोमा हिँड्दाखेरि भिडियो खिच्नको लागि यो चेस्ट माउन्ट, यसलाई पनि म चट्टसँगले लगाउनेछु। ल चट्ट पारेर ल, यो अलरेडी ल एकदम रेडी छ। भरे चाहिँ यहाँनिर चाहिँ हामीले गोप्रो त छैन मसँग, मोबाइल राख्ने हो। मोबाइलमा यहाँ राखेर चाहिँ भिडियो खिच्दै जानेछु चट्ट पारामा। अनि यो भयो, यो चाहिँ यहाँ खै के के छ थाहा छैन। यहाँ सामानहरू चाहिँ यो मेरो मिस नेपालले प्याक गरिसक्नु भएको छ, किनभने अब म अहिले यो बोक्नेछु पारीसम्मको लागि। मैले पनि बोक्ने नि हो कि तिमी बोक्ने? हँ, मैले पनि बोक्दै अब कि तिमी बोक्ने हो? कसले बोक्ला मैले? सक्छ बोक्न?
म सक्दिनँ।
यो त सकिहाल्छ नि, यसरी त नहुँदैन नि।
त्यो कपडा मात्रै त छ नि, अनि नै त्यति हल्नु पनि बोक्नुलाई मरिजान्छ।
यहाँ खजाना छ, खजाना साथीहरू, यो खजाना बोक्नु पऱ्यो। अब यो त मेरो गइहाल्छ नि यार।
म बोक्छु, छोडिदेऊ न, म लान्छु।
तिमी बोकेर आऊ ल, बिस्तारै बिस्तारै। यो चाहिँ मेरो ब्याग हो, यहाँ मेरो अर्जेन्ट सेफ्टी सामानहरू हुन्छ। अलिक पर हामी रेडी छौँ। यता ल अब हामी निस्किनेछौँ साथीहरू। Okay, see you, bye bye. आमा हामी गएको ल अब, ल म भोलि पर्सितिर आउँछु। ल साथीहरू, अब चाहिँ हामी निस्क्यौँ, किनभने हाम्रो यात्रा आज धेरै लामो छ। ल जाउँ, हिँड हिँड तिमी हिँड, म चेन उठाउँछु यार। पुग्यौँ अब कटारीतिर। ल हिँड हिँड, म त एकैछिनमा भेटिहाल्छु नि तिमीलाई तलै।
बिस्तारै बिस्तारै आऊ ल। सुको नौ। Wait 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 wait. यो चाहिँ हाम्रो गाउँतिरको बाटो चाहिँ यस्तै छ हौ साथीहरू, के गर्नु, कहिले हो पिच बन्ने थाहा छैन, यस्तै छ है। हो माइला सोने हुन्छ, आउँदैछ आउँदैछ, मुसु मुसु आएको थियो, त्यहाँबाट आउँदैछु साथीहरू। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै खाने भो, मस्केर हेर्ने तिम्रो त्यो बानीले मेरो। ल साथीहरू आइसक्यो मेरो बेबी, यानि कि मेरो मुटुको धड्कन। ल हेर्न न। ल साथीहरू, अब मेरो बेबी पनि आइसक्यो यहाँनिर। अब म चाहिँ यहाँ पारीसम्म चाहिँ बेबी हिँड्दै जान्छ। यो मेरो 5 करोडको बिहारमा चाहिँ फेरि म राख्न सक्दिनँ, किनभने गाह्रो हुन्छ मेरो बेबीलाई। ल बेबी बिस्तारो है, म पारी गएर वेट गरिरहेको छु। गाडी आएछ भने म गाडीलाई पनि वेट गरिरहेको। हँ के भनेको? हँ केमा भिजेछ यो? यो पसिना हो। ल साथीहरू यस्तै छ हौ बाटो त यतातिर त। कटारी हो, यस्तै पारेर त कटारी जाने। फेरि खतरा उडाइदिन्छ क्या साइकल चाहिँ। फेरि म फेरि झन्डै गयो त। ल साथीहरू, म यहाँ पुलमा आइसकेँ। यो हाम्रो अँधेरी खोलाको झोलुङ्गे पुल। फुत्तै निस्किन्छ। यहाँ अलिकति बाटो अप्ठ्यारो छ। यहाँ चाहिँ हामी झरेर खेल्नेछौँ है। हाम्रो सुन्दर गाउँहरू ल यहाँ छ। त्यहाँ स्कुल छ, वन भवनहरू छ। हाम्रो घर चाहिँ त्यो माथि पर्छ। यतातिर चाहिँ हाम्रो घरहरू पर्छ होइन। यो एरिया चाहिँ स्कुल एरिया हो। जङ्गल छ यतातिर चाहिँ। साथीहरू फाइनली हामी मेन रोडमा आइसकेको छौँ। मेरो मिसेस यहाँ छ र म यहाँ छु। हामी भनेको चाहिँ अब गाडीको पर्खाइमा छौँ, किनभने मेरो गाडी त छँदैछ यहाँ, हजुरहरूलाई अघि नै भनिसकेकै त्यहाँ छ। म त त्यसमा निस्किने हो। र विशेष चाहिँ मेरो मिसेसको लागि चाहिँ म गाडी वेटिङ गरिरहेको छु कि, किनभने कटारीसम्म पठाउनु पर्ने हुन्छ मैले। यो बाटोबाट चाहिँ सर माथितिर भैँसी बोकेर हिँडिरहेको थियो गाडीले यो। लास्टै यहाँ चाहिँ म चाहिँ मेन रोडमा अलिक गर्मी छ क्या यतातिर चाहिँ। रोडमा गएर पुसअप मारेको हुन्छ होइन। थोत्रो बाइक पो आइरहेको छ। आउँछ गाडी एकछिन। हे हो साथीहरू, सबैभन्दा डेन्जर बाटो भनेको, किनभने यो बाटोमा धेरै एक्सिडेन्ट हुने हुन्छ क्या यो बाटोतिर चाहिँ। त्यही हुनाले बी केयरफुल यता हिँड्दै हुनुहुन्छ भने। को हो यो हाम्रो अधिकारी भेनाजु हो क्या?
कति टाइम भयो?
टाइम 11 बज्नु लाग्यो होला। हाइसहरू सबै छुटिसक्यो क्या हो? हाइसहरू छुटेको रहेछ नि बेबी। हामी के गर्ने आज? घर फर्किने हो?
4 बजीसम्म लाग्छ नि।
हाइस त 4 बजीदेखि यताबाट पो आउने त, यताबाट त कहाँ हाइस आउँछ?
आउँछ क्या देखाउनु।
आवाज आउँदैछ, गाडी आयो कि हेरौँ।
ए विराटनगर धरान।
बाइक हो यो पनि।
त्यही भएर टाइममै हिँडेको भए।
के भनेको भाइ?
अस्ति मलाई मेरो हेर्न आउँथ्यो, टाइममा हिँड्दैन यो त्यो भन्थ्यो आज।
के यहाँ माथि गएर बस्नु त्यो माथि
हो, त्यहाँ त रोक्दैन म।
चुवाडे, यहाँबाट चुवाडे 11 किलोमिटर रहेछ यार। गाडी आउँछ कि भनेर मैले खास गरी चाहिँ आयो होइन, पक्कै आउनु त आयो क्या।
कार।
हेट यो पो आइरहेको रहेछ। गाडी त आएको तर यो अर्कै गाडी आएको रहेछ कि, खास गरी यो चाहिँ होइन, हामी जाने चाहिँ अर्कै हो।
हजुर।
हाइस त आयो, हेरौँ यसले रोक्छ कि। वेट गर त, रोक त। ल साथीहरू फाइनली गाडी पनि आइसक्यो। अब चाहिँ हामी यसैमा लाग्नेछौँ। मेरो बेबी चाहिँ यसमा जान्छ। कटारी कटारी खाली छ है। ल राम्ररी जाऊ ल। ओए काली, ओए जाऊ ल राम्ररी ल। ल अब फाइनली ऊ चाहिँ अब गइसक्यो, म चाहिँ यहाँनिर हुनेछु। ल अब म पनि लाग्नेछु, किनभने मेरो बेबी चाहिँ अब यही हाइसमा जाँदैछ। अब भइसक्यो, गइसक्यो। म चाहिँ अब यहाँनिर छ, यसमा म चाहिँ अब रन न जाने हो। ल साथीहरू, अहिले चाहिँ हामी यो के भन्छ झर्ना उकालो जाँदैछौँ। यहाँबाट झर्ना पुग्न लाग्छ निकै टाइम, किनभने हामी यता छौँ अहिले। यो यसरी भयो, हामी जाँदैछौँ सर। लास्टै। ल साथीहरू फाइनली अहिले चाहिँ म यो के भन्छ यो ठाउँको नाउँ अलिक त्यति मजाले याद भएन, यो ठाउँमा आइपुगेको छु म चाहिँ। नेपालटारदेखि अलिक यता पर्छ यो मसे पनि अलिक अगाडि पर्दो रहेछ। यो मसे र नेपालटारको बिचमा आइपुगेको छु म चाहिँ, यो ठाउँमा छु। हेर्नु सक्नुहुन्छ अहिले म यहाँ आइपुगिसकेको छु। अब म यहाँबाट फेरि ननस्टप साइक्लिङमा जानेछु। अब चाहिँ उकालो उकालो पर्दछ। ल लाग्यो साथीहरू, अब चाहिँ म एकैचोटि अब चाहिँ कटारीमा गएर मात्रै रोकिनेछु।
यहाँ देख्नुहुन्छ हौ सानो झर्ना, यही हो सानो झर्ना। मौसम भने अहिले चाहिँ लास्टै घाम लागिरहेको छ। केही समयपछि सायद पानी पर्ने बेला हुँदैन, उकालो छ यता चाहिँ। खतरा घाम छ। ल काठमाडौँबाट छुटेको हाइसर पनि आइसक्यो अरे। यो महाकाशुलीहरूले चाहिँ लास्टै ओभरट्याक गर्छ क्या, बाटो अलिक चेप्छ क्या। हो हामी लाग्नेछौँ अब चाहिँ यो मसे ओह्रालो। नन स्टप हामी खेल्ने। यो त स्पिड हेलमेटै उडेको छ त गाडी। हेलमेट उडेको गाडी। यहाँ कस्तो टर्निङ आयो क्या। साथीहरू मसे खोला आइपुग्यो है। यो चाहिँ मसे खोला आइपुग्यो। यो मसे खोला हो, मसे खोला आइपुग्यो। पारामा एमए यस्तो गियर पनि नचढेको। पानी आउनु आँट्यो गाइजहरू यार। अब नन स्टप छोरोले पेल्छ साइकल, आधा घन्टामा कटारी बजार पुग्नु पर्दछ म, नत्र भने पानीले गोज्छ मलाई। भयो ल बब्बा, मौसम चाहिँ अहिले चाहिँ दामी भयो।
साइकल ढोको क्या मेरो, हुइली हान्नु पऱ्यो क्या, हुइली हाने भएको झन्डै पछाडि पो ब्याके गइरहेको क्या। ल साथीहरू, उकालो चाहिँ अब कट्यो, म्याकुरी अब ओह्रालो नन स्टप फेलिले पानी आउँछ कि जस्तो छ। आज पानीले चुला जस्तो छ मलाई, त्यही भएर अब छोरोले साइकल पेल्छ। फाइनल्ली साथीहरू, म चाहिँ अहिले यहाँ आइसकेको छु। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यो दृश्य एकदम बबाल छ। अनि चाहिँ म यहाँ आइसकेको छु, किनभने अब यहाँबाट कटारी पुग्न चाहिँ त्यति धेरै टाढो छैन क्या। यहाँबाट कटारी पुग्नु भनेको चाहिँ अब त्यस्तै होला, 7-8 किलोमिटर होला। एकदमै हामी नजिकै छौँ, नजिक आइसकेको छु। ल हेर्नुहोस्, बबाल छ यो एरिया। यो चाहिँ ताउ खोला हो, त्यता तपाईँले देख्नु भएको थियो यो एरिया चाहिँ। यहाँ चाहिँ एकदम हावा चाहिँ दामी आएको छ क्या, त्यही हुनाले गर्दाखेरि चाहिँ म यहाँनिर बसेको। बबाल छ, घाम खतरा लागेको छ नि त आज, त्यही हुनाले गर्दाखेरि म चाहिँ यो बाटो हुँदै आएको, किनभने यो बाटो छ, यो बाटो हुँदै हुँदै चाहिँ म यता आएको। हेर्नु सक्नुहुन्छ है, खोलाको धार ठुलै धार छ क्या, यो हुँदै हुँदै म चाहिँ आएको हो। खतरा घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ। यो कत्रो पहाड छ हौ यहाँनिर त यार, डाङडुङ खोला भन्ने रहेछ यहाँ चाहिँ। यो चाहिँ डाङडुङ खोला पुल, अलिकति अगाडि पछि डाङडुङ खोला पुलमा पुग्ने रहेछ। ल साथीहरू, अब म फेरि यहाँबाट लाग्नेछु। अब कटारी पुगेपछि हामी फेरि भेट्नेछौँ है त। ल साथीहरू, म चाहिँ अब यहाँबाट फेरि लागेँ। यो डाङडुङ बाङबुङ खोलाको पुल कटेर चाहिँ जानुपर्ने हुन्छ। लाग्यो साथीहरू, डाङडुङ खोलाको नाम, पुलको नाम डाङडुङ खोला पुल छ है साथीहरू, याद गर्नु होला हजुरहरूले। खोला पनि त्यस्तै छ नि त, फेरि डाङडुङै भएको छ नि त, पानी सानी छैन पुरै उहाँ यस्तो छ। हेर्नु त खोला कस्तो छ साथीहरू यहाँ। ल हेर्नुहोस्, खोला पनि डाङडुङै छ नि त। लाग्यो साथीहरू म आफ्नै गन्तव्यतिर। ल अब यो डाङडुङ खोला पुललाई छोडेर हावा चाहिँ बबाल आउँदो रहेछ यहाँनिर। उकालो छ साथीहरू यहाँ चाहिँ होइन, यहाँ चाहिँ बहुत उकालो छ, बहुत उकालो छ रे इधर। होर्ले होर्ले म अहिले आइपुगेँ भोर्लेमा। सिल्ली पारामा। ल साथीहरू आइपुग्नु लाग्यो कटारी। लाग्छ मलाई कटारी हामी आइसक्यो कि सकियो। कस्तो यार यत्रो मेन रोडमा यार, हट नेलै। ल साथीहरू फाइनली अहिले चाहिँ हामी यो कटारी आइपुग्यो। कटारीको यो छाउरी खोला, यो छाउरी खोलाको पुलमा आइपुग्यो साथीहरू। हामी एउटा छाउरी खोला यहाँ छ, छाउरा खोला चाहिँ उतातिर छ है। यो छाउरी खोला, छाउरी खोला, हामी छाउरी खोलामा आइपुग्यो। अब हामी जानेछौँ छाउरा खोलातिर। ओ my God, ल आइपुग्यो कटारी। ओ my God, यो कटारी साथीहरू, कटारी।
ल साथीहरू, हामी चाहिँ अहिले खास गरी कटारी आइपुग्यो। म कटारीको गोल पार्क जाँदैछु। कटारी बस पार्क यता छ, देख्न सक्नुहुन्छ साथीहरू। अहिले हामी कटारीको गोल पार्क। ल साथीहरू, हामी कटारी आइपुग्यौँ। यो गोल पार्क हो, देख्न सक्नुहुन्छ हजुरहरूले। दामी छ यो ठाउँ चाहिँ। साथीहरू फाइनली हामी चाहिँ अहिले कटारीको गोल पार्कमा आइसक्यौँ। यहाँनिर म चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो हो कटारीको गोल पार्क। र बब्बाल घाम लागेको छ आज यतातिर, देख्न सक्नुहुन्छ। यहाँ टिकिन सक्दछ के, भर्खरै आइपुगेको होइन। म चाहिँ अब यहाँबाट भागिहाल्छु किनभने लास्टै गर्मी भइरहेको छ यहाँ, एकदमै घाम लागिरहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू। अब म।